उच्च शिक्षा हासिल गरेर नेपाल फर्केका 7 जना नेपाली अध्येताहरूले सन् 2004मा एक सोच केन्द्रको स्थापना गरे। नीति विश्लेषणको माध्यमबाट नेपाल र नेपालीको उत्थानमा योगदान पुर्याउने उद्देश्यका साथ स्थापना गरिएको त्यो संस्थाको नाम हो नेपाल विकास अनुसन्धान प्रतिष्ठान। नीति अनुसन्धान, प्रकाशन, तथ्याङ्क विश्लेषण र गोष्ठी आयोजना गरी प्रतिष्ठानले मूलतः चार क्षेत्रमा काम गर्दछ। प्रतिष्ठानले नेपालको आर्थिक विकासमा टेवा पुर्याउने पूर्वाधार विकास र गरिबी निवारणमा सक्रिय योगदान पुर्याउने केही राष्ट्रिय गौरवका आयोजनाहरूको प्राविधिक अध्ययनमा महत्त्वपूर्ण योगदान गरेको छ। काठमाडौँ तराई द्रुत मार्ग, बागमती जलाधार सुधार आयोजना, जलविद्युत आयोजनामा जलवायु प्रभावको अध्ययन, नेपाल खाद्य सुरक्षा अनुगमन प्रणाली आदि यस क्षेत्रका केही ज्वलन्त उदाहरणहरू हुन्। यस्तै नेपाल सरकारका विभिन्न मन्त्रालय तथा विभागहरू, नेपाल प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालयहरू, विश्व खाद्य कार्यक्रम, संयुक्त राष्ट्रसङ्घ मातहतका निकायहरू र इसिमोड जस्ता संस्थाहरूसँग सहकार्य गरी प्रतिष्ठानले नेपालका सातै प्रदेश र 77वटै जिल्लामा सर्वेक्षण गर्ने तथा विकास निर्माणका लागि अपरिहार्य तथ्याङ्क सङ्कलन गर्ने कार्यलाई आफ्नो स्थापना कालदेखि अहिलेसम्म नै निरन्तरता दिएको छ। सर्वमान्य सिद्धान्तमा आधारित विचार निर्माणका लागि विगतमा प्रतिष्ठानले नेपालको द्रुत आर्थिक विकास, राज्य पुनर्संरचना प्रमुख आधार, नेपालमा रेल मार्गको विकास चुनौती र सम्भावना, नेपालको समृद्धिको नयाँ आर्थिक भूगोल, फोहोर पानीको प्रशोधन र पुनर्निर्माणका लागि बिल्ड ब्याक बेटर जस्ता समसामयिक विषयहरूमा अन्तर्राष्ट्रिय सम्मेलन तथा राष्ट्रिय कार्यशाला गोष्ठीहरूको आयोजना गरेको छ। नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा स्थापना कालदेखि हालसम्ममा 1000 भन्दा बढी युवाले प्रत्यक्ष रोजगारी तथा तालिम पाएका छन्।
नेपालमा विकासका चुनौतीहरू। नेपालको जनसङ्ख्या सन् 1981 अर्थात् आजभन्दा 37 वर्ष अघि 1 करोड 50 लाख थियो। अहिले यो लगभग 3 करोडको हाराहारीमा छ। त्यसबेला कुल जनसङ्ख्याको 7% मात्र सहरमा बसोबास गर्दथ्यो। अहिले नेपालका आधाभन्दा बढी नागरिकहरू सहरमा बसोबास गर्दछन्। यसरी हाम्रै जीवनकालमा गाउँबाट सहरमा र दुर्गमबाट सुगममा बसाई सराईको क्रम घाताङ्कीय तवरमा वृद्धि भएको छ। राजमार्गले छोएका वा समथर भूभाग भएका स्थानहरूमा स्वतःस्फूर्त रूपले सहरहरूको वृद्धि भएको छ। पूर्व पश्चिम राजमार्गको रेखाङ्कन हुनु अघि नामो निशानामा नभएको बिर्तामोड, इटहरी, हेटौँडा, बुटवल, कोहलपुर, अतरिया जस्ता सहरहरू आज प्रमुख व्यापारिक र बसोबासका केन्द्रहरू भएका छन्। काठमाडौँबाट 40-50 किलोमिटरको स्थानमा रहेको स्थानहरूबाट पनि पुरै गाउँ खाली गरी सहर पस्नेहरूको संख्या उल्लेखनीय छ। एक प्रतिनिधि उदाहरणको लागि नमोबुद्ध नगरपालिका वडा नम्बर 11 को ढोडारी गाउँलाई लिन सकिन्छ, जुन अहिले निर्जन भएको छ। ढोडारीको मनज्ञ सुन्तला फल्ने बारी पनि उजाड भएको छ। नयाँ संरचना अनुसार नेपालमा 293वटा नगरपालिकाहरू भएका छन्, तर यी नगर क्षेत्रहरूले भौतिक पूर्वाधार तथा नागरिक सेवाको हिसाबमा न्यूनतम मापदण्ड पनि पूरा गर्न सकेका छैनन्। अनियोजित सहरीकरण र ढल तथा भल पानीको उचित निकास नभएका कारण यी सहरहरू बाढी तथा डुबानको जोखिममा परेका छन्। भक्तपुर, मध्यपुर ठिमी, बनेपा, इटहरी र वीरेन्द्रनगरले हालैका दिनमा जनधनको ठूलो क्षति बेहोरेका छन्। अर्कोतिर राष्ट्रिय राजमार्गले सहरहरू छिचोलेर जाने भएकोले र सडकको दुवैतिर रिबन आकारको बजार क्षेत्र विकास भएकोले अहिले सडक दुर्घटना ह्वात्तै बढेका छन्। सवारी साधनको अत्याधिक चाप र ट्राफिक जामका कारण छोटो दूरीको यात्राका लागि पनि घण्टौं समय लाग्ने भएको छ। यसरी एकातिर गाउँका गाउँ उजाड भएका छन् भने अर्कातिर काठमाडौँ उपत्यका लगायत तराईका अन्नबाली, तरकारी र फलफूलको अत्याधिक उब्जाउ हुने उर्वरा जमिनहरूमा कंक्रिट जंगलहरू च्याउ उम्रे झैं फस्टाएका छन्। आजकै दिनमा गणना गर्ने हो भने मेचीदेखि महाकालीसम्मका हजारौं हेक्टर जमिनमा प्लटिङ गरिएको छ। यसरी अब त्यहाँ कहिल्यै पनि बाली नलाग्ने तितो यथार्थ सार्वजनिक भएको छ। बसाई सराई र तन्नेरीको विदेश पलायनका कारण ग्रामीण नेपालका लेक बेसी र तराईका समथर खेतबारीहरू बाँझा भएर बुट्यान र जंगलमा परिणत भएका छन्। जैविक विविधताको धनी मुलुक नेपालमा वातावरण र वन संरक्षणको क्षेत्रमा उल्लेखनीय प्रगति नभएको होइन। हालै सार्वजनिक गरिएको आँकडा अनुसार नेपालको 45% भूभागलाई वन जंगल र संरक्षित क्षेत्रले ढाकेको छ, तर दुर्भाग्य यसको कृषि क्षेत्रमा नकारात्मक प्रभाव परेको छ। बाँदर, डुम्सी र मृग जस्ता वन्य जन्तुको संख्या घाताङ्कीय तवरमा वृद्धि भएको छ। अहिले बाँदर आतंकको समस्याका कारण बसाइँ सराई गर्ने र बाँदर नधपाए बाली नाली स्वाहा हुने परिस्थिति सृजना भएको छ। यी दृष्टान्तहरूले के इङ्गित गर्छन् भने हाम्रो परम्परागत विकासको मोडेललाई अब सुधार गर्नुपर्ने बेला आएको छ। हाम्रा विकास र समृद्धिका अवधारणाहरूलाई परिमार्जन गर्न आवश्यक भइसकेको छ।
कसरी पूरा हुन्छ त समृद्ध नेपाल, सुखी नेपालीको सपना? राज्यको पुनर्संरचना भए पश्चात संघ, प्रदेश र स्थानीय तहमा जनप्रतिनिधि र सरकारको उपस्थिति भएको छ। स्थानीय निकाय साथै प्रदेश र संघीय सरकारले आर्थिक विकासको महत्वाकांक्षी मार्गको परिकल्पना गरेका छन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले आब 2075-76 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नेपाली जनतालाई आर्थिक रूपान्तरणको महत्त्वपूर्ण सन्देश यसरी दिनुभएको छ। समृद्धि अब मृग तृष्णा होइन। यो कथनलाई मूर्त रूप दिन नेपाल सरकारको नीति तथा कार्यक्रममा भनिएको छ, आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गरिनेछ। नेपालीको हालको प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाइनेछ। 10 वर्षभित्र नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा स्तर उन्नति गरिनेछ। अहिले नेपाल विकास अनुसन्धान प्रतिष्ठानले सामाजिक आर्थिक समृद्धिको यो अभियानलाई आफ्नो अध्ययन अनुसन्धान कार्यसूचीको मूल मुद्दा बनाएको छ। प्रतिष्ठानका 50 जना विज्ञ तथा अनुसन्धानकर्ताहरू यस विषयमा विचार विमर्श र शोध गरिरहेका छन्। प्रारम्भिक निचोडका अनुसार अहिले नेपालको कुल गार्हस्थ्य उत्पादन नेरु 30 खर्ब बराबरको छ। नेपाल सरकारको नीति अनुरूप दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने हो भने यसलाई नेरु 100 खर्ब बराबरको बनाउनका लागि घटीमा पनि 10 वर्ष लाग्नेछ। तर यथास्थितिको कार्य सम्पादन र परम्परागत विकास अवधारणाले यो गन्तव्यमा पुग्न सकिँदैन। यसो हो भने कुन चमत्कारले अथवा विकासको कुन राजमार्गले नेपाललाई त्यो गन्तव्यमा पुर्याउन सक्छ त? राजनेता, नीति निर्माता र हरेक नेपाली नागरिकले उत्तर खोजिरहेको यक्ष प्रश्न पनि यही हो। त्यो सूत्र के हो? त्यो मन्त्र के हो? त्यो संयन्त्र के हो जसले नेपाललाई परिकल्पना गरिएको आर्थिक समृद्धिको गन्तव्यमा पुर्याउँछ? यस विषयमा प्रतिष्ठानले निम्न अवधारणाहरू अघि सारेको छ। फास्ट ट्र्याक विधि प्रयोग गरी 2 खर्ब भन्दा माथिका 100वटा परियोजना निर्माण गर्ने, वातावरण संरक्षण र आर्थिक विकासको साँधसीमा किटानी गर्ने, कृषियोग्य जमिनमा बस्ती विकास रोक्न कडा कानून ल्याउने, पहाड सम्याएर बस्ती विकास गर्ने, पहाड सम्याएर प्रदेश राजधानी र विमानस्थलहरू बनाउने, प्रत्येक नगरपालिकाले 10 वर्षमा साबिक सहरलाई स्मार्ट सहरको रूपमा रूपान्तरण गर्ने, प्रत्येक नगरपालिकाले एक एकवटा स्याटेलाइट स्मार्ट सिटी बनाउने, नियोजित उत्खनन गरी ढुङ्गा, गिटी र बालुवाको आपूर्ति गर्ने, वैदेशिक रोजगारीबाट फर्केका नागरिकलाई इलममा लगाउने, dairy products, jam, juice, dry food र भेजिटेबल आदि जस्ता उत्पादन गर्न प्रोत्साहन गर्ने, वन पैदावारमा आधारित ठूला उद्योगहरू जस्तै फर्निचर निर्माण र जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने, अन्य मुलुक जस्तै मलेसिया, ओमन, दक्षिण कोरियाको द्रुत आर्थिक रूपान्तरणको अनुभवबाट सिक्ने।
अहिले नेपालका राष्ट्रिय गौरवका केही आयोजनाहरू जस्तै मेलम्ची खानेपानी आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, काठमाडौँ तराई द्रुत मार्ग, भेरी बबई पथान्तरण, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आदि गरी लगभग 5 खर्ब बराबरका आयोजनाहरू निर्माण चरणमा छन्। यस्तै पूर्व पश्चिम रेल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, नागढुङ्गा धुलिखेल मेट्रो, काठमाडौँ वीरगञ्ज द्रुत रेल, केरुङ काठमाडौँ द्रुत रेल, विभिन्न नदी पथान्तरण आयोजनाहरू, बुढी गण्डकी जलविद्युत आयोजना, पञ्चेश्वर जलविद्युत आयोजना गरी लगभग 20 खर्ब बराबरका आयोजनाहरू अध्ययनको चरणमा छन्। यसैगरी विदेशी लगानी भित्राउन सकिने केही बृहत र आर्थिक रूपले लाभ प्रदान गर्न सक्ने केही आयोजनाहरूको पहिचान नेपाल विकास अनुसन्धान प्रतिष्ठानले गरेको छ। यो सूचीमा तपसिलका आयोजना परेका छन्। दिपायल धनगढी द्रुत रेल, चिसापानी वीरेन्द्रनगर द्रुत सडक मार्ग, वीरेन्द्रनगर नेपालगञ्ज द्रुत रेल मार्ग, तानसेन तुलसीपुर द्रुत रेल, जानकी पशुपति द्रुत रेल, मन्थली बर्दिवास वीरगञ्ज द्रुत रेल, खाँदबारी विराटनगर द्रुत रेल, नौबिसे दोलालघाट बाइपास सडक र बागमती अन्तर्राष्ट्रिय विमानस्थल। माथि उल्लेखित द्रुत रेल र सडक मार्गले आर्थिक केन्द्रहरूको बीचको आर्थिक दूरीलाई उल्लेखनीय रूपमा घटाउँछन्। उदाहरणको लागि अहिले जनकपुरबाट काठमाडौँ आउन 6 घण्टाभन्दा बढी समय लाग्छ। ठूला सवारी साधनका लागि उपयुक्त सिधा बाटोको अभाव छ। जानकी पशुपति द्रुत रेल सेवाको आयोजना कार्यान्वयन हुँदा यो यात्रा समयलाई 30 मिनेटमा झार्न सकिन्छ। ललितपुरको भट्टे डाँडा नजिकै महाभारत पहाडलाई सम्याएर बागमती अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न सकिने प्रतिष्ठानको ठम्याइ छ। यसो गर्दा कालान्तरमा विमानस्थलको वरपर सृजना हुने सहरहरू र काठमाडौँबाट तराई जोड्ने द्रुत रेल मार्गको दुवैतिर सृजना हुने सहरहरूले नौबिसे काठमाडौँ पाँचखाल जस्तै काठमाडौँ तराई करिडोर सिटीको निर्माण हुने निचोड प्रतिष्ठानले निकालेको छ। भौतिक पूर्वाधारको निर्माणले आम रोजगारीको वृद्धि हुने, आर्थिक दूरी छोटो हुने र प्रति व्यक्ति आय वृद्धि हुने भएकोले यसबाट अहिले सतहमा देखिएका वर्गीय विभेद र सामाजिक अन्याय, व्यक्तिगत स्वतन्त्रता र हक अधिकारको क्षेत्रमा देखिएका समस्याहरू निराकरण हुने अपेक्षा राखिएको छ। नेपाल विकास अनुसन्धान प्रतिष्ठान यी आर्थिक सामाजिक समृद्धिका आयामहरूमा थप अध्ययन अनुसन्धान गरी नीति निर्माण गर्न र कार्यान्वयनमा सहकार्यका लागि संघीय, प्रदेश र स्थानीय सरकार र अन्य सरोकारवालाहरूलाई हार्दिक अपील गर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न हामी सबै एकजुट हौँ।